यदि पल शाह निर्दोष साबित भएमा सजायको भागीदार हुनेछन् उजुरी दिने। यस्तो सजाय हुनेछ उजुरी दिनेलाई। 18 वर्ष उमेर नपुगेकी गायिकाले अभिनेता पूर्णविक्रम शाह पलले आफूलाई जबरजस्ती करणी गरेकाले कानुन बमोजिम कारवाही गरी पाऊँ भनी तनहुँ जिल्ला प्रहरी कार्यालयमा जाहेरी दरखास्त दर्ता गराएसँगै उनीहरूका समर्थक दुई खेमामा विभाजित भएका हुन्। जाहेरी दरखास्त दर्ता भई पक्राउका लागि अनुमति प्रदान भएको पाँचौं दिनमा पल स्वयं जिल्ला प्रहरी कार्यालय तनहुँमा उपस्थित भई गिरफ्तारी दिएको र लगत्तै निजलाई अनुसन्धानका लागि हिरासतमा राख्न संहिताको दफा 14 बमोजिम अदालतमा हाजिर गराई 7 दिनको म्याद थप अनुसन्धान भइरहेको छ। नेपालको संविधान 2072 को धारा 18 ले व्यवस्थित गरेको समानताको हक प्रावधान अनुसार उनलाई पनि अनुसन्धान अधिकारीले आम नागरिक सरह समान व्यवहार गरी अनुसन्धान गर्नुपर्छ। त्यसमा कसैको दबाब, प्रभाव वा आग्रहले काम गर्नुहुन्न। तर मुद्दाको अनुसन्धानका क्रममा भने अनुसन्धान अधिकारीले केही गम्भीर ढङ्गले उठेका प्रश्न, ती प्रश्नसँग जोडिएका र जोडिन सक्ने पात्रहरू र तिनले पल शाहलाई बर्बाद पार्नका लागि बनाएको योजना रचेको परिपञ्च भनी चर्चामा आएका विशेष समेतलाई मध्यनजर राखी तिनलाई समेत अनुसन्धानको घेरामा ल्याई अनुसन्धान गर्नुपर्ने आवश्यकता देखिन्छ। सञ्चार माध्यम र सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छाइरहेको समाचार र अभिव्यक्ति र दुवैको समर्थन र विरोधमा देशका विभिन्न स्थानमा निस्किएको भिडले समेत यसको माग गरेको छ। तर आरोपको सम्बन्धमा अनुसन्धान भइरहँदा पलका समर्थकहरू सडकमा उत्रिएर नाराबाजी गर्नु पक्कै पनि कानुनी शासनको पक्षमा उचित मानिँदैन। उता गायिकाको पक्षमा समेत उठेका गहन र महत्त्वपूर्ण सवालको सन्दर्भमा अनुसन्धान र अनुसन्धानकर्ता चुक्नु पनि हुँदैन। यसमा केही गम्भीर सवाल छन्। आरोपित र पीडित भनिएकी किशोरी बीच शारीरिक सम्पर्क भएको हो होइन? किशोरीको उमेर कति हो? पर्दा पछाडिका पात्र र योजना के हो? पल शाहका निजी म्यानेजर भनिएका कृष्ण जोशीले एक युट्युब च्यानलमा अन्तर्वार्ता दिने क्रममा आफूहरू दुर्गेश थापा, सम्राट चौलागाई र सरोज ओलीले पल शाहलाई बर्बाद पार्नका लागि गायिकालाई मोहरा बनाएका हौँ। हाम्रो योजना अनुरूप नै पल शाह फँसेका हुन् भनी भनाइराखेको भिडियो बाहिर हो। यसमा घटना भएकै हो कि होइन? कतै पललाई फसाउने नाममा गायिकालाई पनि फसाइएको त होइन? यावत प्रश्न जन्मिएकाले पर्दा पछाडिका ती पात्रहरू जसले खुले आम यस्ता गम्भीर अभिव्यक्ति दिँदै आएका छन् तिनीहरूलाई समेत अनुसन्धानको दायरामा ल्याएर मात्र यस मुद्दाको अनुसन्धान अगाडि बढ्न सक्ने देखिन्छ। जाहेरी दरखास्तमा दावी गरे झैँ घटना भएको हो र सो कुरा ठहर भयो भने आरोपितले कम्तीमा 10 वर्ष कैद सजाय भोग्नै पर्ने हुन्छ। मुलुकी अपराध संहिता 2074 को दफा 219 को उपदफा 3 को ध्याय घ को कानुनी व्यवस्था बमोजिम 10 देखि 12 वर्षसम्म कैद हुन सक्छ। तर आरोप पुष्टि भएन र झुटो साबित भयो भने झुटो आरोप लगाउने व्यक्तिले पनि सजायको भागीदार बन्नुपर्दछ। अपराध संहिताको दफा 98 को उपदफा 1 ले कसैले कसैलाई क्षति पुर्याउने वा हैरान गर्ने नियतले कुनै न्यायिक कारवाही गर्ने अधिकारी समक्ष झुटा कुराको दाबी लिई वा अभियोग लगाई कुनै व्यक्ति विरुद्ध उजुरी वा सूचना दिन नहुने व्यवस्था गरेको छ भने उपदफा 2 ले यस्तो कसुर गरेन जुन कसुरको झुटो अभियोग लगाएको हो त्यस्तो कसुरमा हुन सक्ने सजायको उपल्लो हदको आधासम्म सजाय हुने व्यवस्था गरेको छ। अर्थात् कथा कदाचित पल शाह कसुरदार भए 12 वर्षको कैद सजाय भोग्न बाध्य हुनेछन् भने आरोप झुटा साबित भएमा यस्तो झुटा आरोप लगाउनेले 6 वर्षसम्मको कैद सजाय भोग्नुपर्ने हुन्छ। यसैबीच तनहुँ प्रहरीले घरधनी प्रदीप थापा र उनकी पत्नीसँग बयान लिएको छ। बयानमा घरधनी दम्पतिले त्यस दिन पल र बालिका सँगै बसेको बताएका छन्। घटना भएको दिन कमल खत्री भन्ने व्यक्ति सो घरको छुट्टै कोठामा बसेका थिए। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतका अनुसार प्रदीप थापा दम्पतिले बालिकाको उजुरीलाई सहयोग पुग्ने गरी बयान दिएका छन्।